सबै छ, चेनै गरे हो। के गर्ने?
ल लिएर आउनुहोस् नि त।
हुन्छ हुन्छ हुन्छ। कस्तो लाइसेन्स हाल्न बिर्सेको क्या छ्या साला। ए dream bike guys, dream bike. Check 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 mic check. अब यहाँ पेट्रोल डालम, कति पुग्यो त नि पेट्रोल? ए 154.50 रहेछ। डालम महँगो पेट्रोल, पेट्रोल बिनाको जीवन। अनि पछाडि चाहिँ मेरो मम्मी बस्नुभयो, मम्मीलाई एयरपोर्टसम्म छोड्नु जानु लाग्यो। 1000को हालिदिनु अलि, तर अलि बढी आउनु रहेछ। पेट्रोल पनि डाल गयो अरे महँगो पेट्रोल। सो अब चाहिँ एयरपोर्टमा गएर होइन टक्क चिल पारामा मम्मीलाई पठाऊँ, अनि हामी ब्याक टु पोखरा काठमाडौँ जान छ। हो हेर्दै गर्नु होला। ढिलो भयो क्या, घरबाटै भ्लग सुरु गर्छु भनेर सोचिरहेको थिएँ, त्यस्तै त हो नि होइन। एयरपोर्ट आइपुगेँ, एयरपोर्ट आइसक्यो। अब मम्मीलाई पठाऊँ भित्र है। त्यो यही हो एयरपोर्ट चाहिँ। अब यहाँ बाइक पार्किङ गर्छु पहिला, अनि मम्मीलाई छोड्छु, चिलमा काठमाडौँ गइन्छ। सो गाइज मम्मी चाहिँ गइसक्यो। अब चाहिँ च्याट्ट निरजले छोड्न आएको थिएँ है। निरज तिमी छोड्न आएको है, thank you है।
यस।
सो अब चाहिँ हामी काठमाडौँतिर लाग्न पर्छ। बाबा र म चाहिँ गाडीमा हो, ए के अरे बाइकमा। यहाँ छ बाइक, निरजले छोडिदिएको है। मम्मी चाहिँ गइसक्नुभयो। अब चुइँ मम्मी चाहिँ जानुहुन्छ प्लेनमा। हामी चाहिँ
हामी बाइकमा।
टक्क चत्त पारामा यस्तो बवाल तरिकाले जान लाग्छ होइन। अब हेर यहाँ चाहिँ टक्कै थियो। ए यता च्याप्ने रहेछ, यहीमा हो जाने मम्मी।
के हो क्या? अँ,
बल्ल आयो प्लेन।
टाइम लाउँछ, आधी घन्टा त लाउँछ स्योर।
अझै आधी घन्टा प्लस लाग्छ। त माया गर्ने दोष हुनुपर्छ केटा हो होइन।
अँ, त्यो भए हेलमेट लियो कि तल झारिदिने यो हेलमेट त त्यो मनै पर्न।
सेटा भेट्नुपर्छ सरको, त्यसै लागेको भयो, पर्दैन भयो।
क्या खानु बहिनी क्या?
टिकटको चिया खानु रे। ल हिँड।
चेकिङ के बिहान बिहान
कहाँ? मलाई त गरेन त।
उता माथिबाट जानलाई के
ए ल साथी चाहिँ अब घर जान्छ, हामी चाहिँ वे टु काठमाडौँ। हेलो काठमाडौँ सबैजनालाई। काठमाडौँ आएर एक दिन त राइज जानु पऱ्यो नि बाबा। अरे बाबाले नि राइज अरे छोरालाई, यस्तो माया गर्ने ड्याडी हुनुपर्छ केटा हो। बाबा र म चाहिँ अब गाउँले हो, ड्याडी त भनिन्न। बाबा र म चाहिँ अब चिलमा काठमाडौँ जान्छौँ। हावाले पुग्यो भने सिसा ल है। बिहान बिहानै चेकिङ परेछ त यता हो। खै झोला, ओहो मैले त पर्सै ल्याइनँ कि यार। खै झर त मैले पछि चेन्ज गरेको सर। खै मेरो लाइसेन्स। ओके हुन्छ हुन्छ हजुर। ल मैले त लाइसेन्सै ल्याइनँ कि यार।
कहाँदेखि आएको र?
यहाँ लामाचौर मम्मीलाई एयरपोर्ट छोडेर आएको के, मैले त लाइसेन्स ल्याएन नि त।
कस्तो मान्छे होला।
सेट पक्नु पक्नु, बिलबुक लाइसेन्स पर्समै छ के।
बिलबुक ल्यायो?
छ्या मैले त लाइसेन्स बिलबुकै समातेको थिएन। सबै छ, चेनै गरे हो। के गर्ने?
ल लिएर आउनुहोस् नि त।
हुन्छ हुन्छ हुन्छ।
त्यसमा जानु साथी हो, भइहाल्यो नि।
अँ अँ
त्यो उसको त बोकेको छ होला नि।
अँ छ, चेक गरेको।
पन्जा त लिएर जानु सर, अहिले एउटाले टिपेर लैदियो भने कसले जिम्मा लिने?
यहाँ सामान नि छ के, यो ट्रिमर।
के छ सामान? त्यो पनि डिक्की हाल्नुहोस्, स्कुटरको डिक्कीमा।
पक्नु है, पक्नु पक्नु, खै झोला खोल त। छ्या
कसले जिम्मा लिने होइन फेरि?
पक्नु, यहाँ खोज्छु पहिला।
कागजपत्र त बिर्सिनु भयो, ठिकै छ, ल्याउन पर्यो।
छ्या
कस्तो मान्छे होला, काठमाडौँ जाने
काठमाडौँ जाने हो कि अहिले?
मोटरसाइकलमै अहिले हिँडेको यही बाटो
अँ अँ म लिएर आउँछु लामाचौर। अँ छ्या यहाँ चेकिङ नपऱ्यो भए त उता फसिने यार।
कस्तो हेर्नु त, म त झ्याउ हुने,
भएको भए त तनाव हुन्थेन, त्यही भएर चेकिङ
झ्याउ हुने।
म लिएर आउँछु, जाम है लिएर आऊँ। यो नि राख्दै हुन्छ सर, चाबी दिनु न, म बाइक यहाँ उकालिदिन्छु।
ल टाढा पर्दैन।
ए हुन्छ। अहिले के गर्छौ त?
त्यहीँ आउनु मेरो क्लासमा।
होइन अनि यहाँ अनि तिमी आउँछौ फेरि? दिमाग पुगेन भने त्यस्तै हो।
कस्तो यहाँ चेकिङ गरेको क्या खतरा उयो
अँ यार कसम छ योमा कस्तो लाइसेन्स हाल्न बिर्सेको क्या छ्या मासला। ठिकै हो है, धेरै ठिक गरेँ यार।
धेरै ठिक गर्ने
ब्रेक त खतरा लाग्छ रे यार मेरो भन्दा नि।
अब
फर्स्ट टाइम यहाँ स्कुटी चलाइरहेको छु, त्यही नै लाइसेन्स बिर्सेर म्यामफुली। सो त्यही त हो नि, अब दिमाग नपुगेपछि
धेरै काग बाटो भएपछि आँटी खान्छ त्यो।
हो म्यामफुली। म हतारमा के बिर्सेँ के बिर्सेँ त भन्थेँ कि। सो अब घर जान्छु, लाइसेन्स बिल बुक लिन्छु अनि बिस्तारै काठमाडौँ जाने हो, केही छैन। भर्खरै गरेर गएको त। ल ल thank you. ल तिमी जाऊ है। हजुर ल जाऊ है। ल ल हुन्छ। कसलाई चाबी? ल हुन्छ। ए लास्टै यहाँ नभएको भए त कता भित्र परिन्थ्यो यार। ल न ल बाई। ल thank you यार, यहाँ चेक नगरेको भए त कहाँ गएर दुःख पाइन्थ्यो यार। काठमाडौँ जाने हो के? हजुर ल बस। Bad luck plus good luck हो यो चाहिँ, किनकि हिजो त हो नि तिमीले मेरो पर्स त्यो खेला चलाएको थियौ है, त्यो गरेर झिकेको मैले सिरानी मुनि राखेको छु, त्यत्तिकै छोडिदिएछु क्या। पहिला चाहिँ म यहाँ गगनगौडा बस्थेँ नि त, त्यही भएर यताको पुरै थाहा छ क्या। लाइक यहाँ चाहिँ अति नै कुदाउँथेँ क्या मैले सुरु सुरुमा बाइक होइन। मैले 120-30 हान्न सिकेँ यहाँ यही बाटोमा हो क्या, यही हाइवेमा एकदम बवाल छ है यो बाटो चाहिँ। सो त्यही हो, अब बिस्तारै फुटेजहरू हेर्दै जाऊँ गाइस, काठमाडौँ कति बेला पुगिन्छ। त्यही हो, 6-7 घन्टा त लाग्छ होला। अहिले चाहिँ कति 10, 9:30 भयो आयो। धमाली गरेर हल्का खानासाना खायो, खाजासाजा खाएर टक्क हामी चिलसँग काठमाडौँ गइन्छ गाइस। हो भिडियो। बाबा नि प्लेनमा जाने भन्नुभएको थियो, अनि बाबालाई चाहिँ मैले भो म एक्लै हुन्छ, साथी नि हुन्न, एक्लै झ्याउ हुन्छ भनेर बिस्तारै बाबा र बाबालाई चाहिँ मैले फकाइ फकाइ बाइकमा अब भए पुग्दाखेरि बाबाको चाकमा ठेला पर्छ अनि थाहा हुन्छ त्यो हुन्छ। सो मैले पढेको कलेज चाहिँ यही हो है, गोकर्ण स्कुल। मैले पढेको यहीँ हो, 11-12 पढेको। हामी गगनगौडा आइपुग्यौँ। सो यता चाहिँ अति नै यस्तो कुदाइन्थ्यो पहिला पहिला यहाँ बाइक यार, लास्ट कुदाइन्थ्यो क्या अति नै। तर सोच्दा नि कस्तो खुसी लाग्छ यार यो ठाउँमा। यही ठाउँमा 3 वर्ष बसेँ होइन, सो अहिले चाहिँ लामाचौर सरेको हामी। यहाँ चाहिँ अति नै एक्सिडेन्ट भन्छ यो चोकमा चाहिँ। सो त्यही हो। ऊ त्यहाँ मेरो पसल हो, पहिला चाहिँ मैले यहाँ पसल गरेको थिएँ। सो त्यही हो गाइस, अब बिस्तारै फुटेजहरू हेर्दै जाऊँ। हो यहाँ चाहिँ ग्राउन्ड पनि छ है, म एकदम बास्केटबल खेल्ने सिकेको, भलिबल बास्केटबल यहीँ हो। कहिले बनाउला यो बाटो छ्या। दुलेगौडासम्म यस्तो हस्तै कच्ची बाटो छ क्या, के रिस उठ्छ यार। सो हाइवेको हालत यस्तो छ होइन, अब सरकारलाई नि के भन्नु, मासालाई धुलोले मार्ने भयो यार छ्या। सो गाइस धुलोको हालत हेर्न सक्नुहुन्छ है। अब यस्तै छ बाटो, कर तिर्ने मात्रै हो क्या मा। कर माछालाई त्यत्रो त्यत्रो तिराउँछ, मा बाटो बनाउन नि सक्न है छ्या, अति नै हो क्या। चेकिङ गर्छन्, पैसा मात्रै ढुन्न खोज्छन्, बाटोको योजना पऱ्यो बाटै खाइदिन्छन्, पैसा खाने मात्रै छन् यार। मा भलाइको लागि सोच्ने त केही कोही छैन क्या अब मा छ्या, अति नै बिग्रिरहेको यता बाटो चाहिँ। अब के भन्नु र, जे होस् ठिक हुन्छ। फ्यामिलीमा कोहीलाई नि बाइक चलाउनु नआएपछि होइन, अरूले कसैले नै माग्दैन नि त, तर फ्यामिलीले हैरान पार्छ नि त। फ्यामिलीमा मैले मात्रै हो है बाइक चलाउनु चाहिँ, अरू कोहीले आउन्न के, साइकल चलाउन धरी आउन्न कसैलाई। सो हामी चाहिँ अहिले डुलेगौडा कटिमा है, डुलेगौडा क्रस जहाँ पनि होइन, तर यस्तो बेलामा जहाँ आइज भन्यो भने एकदम सजिलो हुन्छ क्या। अब बाटोको हालत यस्तै छ, मा कति धुलो बोक्यो बोकिर आइयो जङ्गल। यो माथिको चाहिँ ठ्याक्कै बन्दीपुर है। यता चाहिँ हामी चाहिँ आबु खैरेनी आइपुग्यो गाइज। यहाँबाट चाहिँ गोर्खा जान नै मिल्छ है, आबु खैरेनीबाट गोर्खा। बाबालाई चाहिँ पानी तिर्खा लाग्यो भन्दै हुनुहुन्थ्यो। सो अब हामी त्यहाँ मुगलिनमा गएर पानी सानी खान्छौँ, एकछिन बस्छौँ, फोटोसोटो खिच्छौँ। सो गाइज फोटोहरू हेर्ने भए स्टोरीहरू म जहाँ गएँ नि मैले स्टोरीहरू हालिरहेको हुन्छु फेसबुकमा, टिकटकमा फलो गरिदिनु होला है। सुनिल भ्लग 18 छ टिकटकमा चाहिँ, मैले लिङ्क चाहिँ डिस्क्रिप्सनमा राखिरहेको हुन्छु, सो चेकआउट गरिदिनु होला। अब गोप्रोमा धेरै चार्ज पनि छैन क्या, बिहान पुलिसहरूको धेरै खिच्यो नि त, सो त्यही भएर गाह्रो गाह्रो गाह्रो। सो अब मुगलिन गएर एकछिन बसेछ हो, त्यही हो गाइस, भेट्दै गर्नुपर्छ होइन। सो हामी चाहिँ मुगलिन आइपुग्यो, अब हामी एकछिन बस्छौँ अनि चिसो खाएर ट्याक्क पारामा वे टु केटिएम। ठ्याक्कै 100 किलोमिटर कुद्यो, अब चाहिँ 100 किलोमिटर छ उता। ल मनोकामना माईले रक्षा गरून्। अलि पछि बस गरिब भयो। त्यो यता चाहिँ अति नै साँगुरो छ है बाटो, त्यही भएर अति नै केयरफुल भएर हिँड्नुपर्छ क्या। वहीँसम्म हो क्या। 500-700 लिन्छ होला। कोहीमा कस्तो गरेर आउँछ यार यस्तो ठाउँमा नि यार। के अरे यो ठाउँको नाम? मलेखु आइपुग्यो। बाबा र म चाहिँ चिटमा गफ गर्दै मात्तिँदै है, अरूको ड्याडी बाबा त होइन, लाइक हुन्छ नि यस्तो त्यस्तो नमिल्ने। बाबा त म र बाबा र म त दोस्त हो क्या, दोस्त। दोस्त भन्दा नि अति नै प्यारो क्या, लाइक हुन्छ नि साथी भन्दा नि अति नै क्लोज छौँ क्या ड्याडी र म चाहिँ। अब त्यस्तो साथीकै व्यवहार त हुन्न नि त अब साथी भनेर नि। सो लाइक हुन्छ नि अति नै बवाल क्या। अब हामी गल्छीको चोक के भन्छ नि त्यो ठाउँको नाम, त्यहाँ गएर माछा साछा खान्छ, त्यही हो माछा खाने अनि जाने काठमाडौँ। बाबाले के के खान्छन् अनि त्यही अनुसार जाने। ओ हेर त कुकुर मारिदिएको बिचरा। यो सेट म्यान। काठमाडौँ 64 किलोमिटर, 64। अब त्यही हो बाटो चाहिँ अति नै कोही ठाउँ त लासु फार्छ यार। आमामामा हाइस फेरि यस्तो कुदाउँछ मामफुले त त्यस्तो बाटोमा यार। आमामामा एउटा हाइस पछि पछि आएर डेन्जर कुदाएको क्या। म 70-80को स्पिड आउँदा नि मा ओभरटेक गर्छ भने पछि पछि आएर आएको एउटा हाइस। आमामामा ए dream bike guys, dream bike. आमामामा सही हो। मा ट्राफिकले केही नगर्दो रहेछ क्या यस्तो बाइकलाई है। मा है सही हो। लास हेपेर आउँछ नि यार, कम्मै हान्लाई जसरी आउँछ कि। आमामामा यस्तो अब यस्तो बाइक तातिर हुन्छ होइन, ब्रेक कहिले ब्रेक नलाग्न सक्छ है, गम्मै हान्ला जसरी ओभरटेक गरेर आउँछ यार। थेट यहाँ त घर बनेछ त बवाल। ओए बवाल सही हो यार। थानकोटको उकालो आयो भाइ है, थानकोटको उकालो कति जाम पर्ने हो। अब चाहिँ त्यही हो, धेरै छैन, सानो सानो जामहरू त काटी भए है। ए स्कुटीवालाले डेन्जर छिराउँदै ल्यायो क्या, अब पछि पछि आइदिएको म नि डेन्जर छिराएको है। सही हो।
आँट हो यार एउटा आम्बुली, यत्रोमा छिराइदिने क्या सोल्टीले। यस्तो सोल्टी त डेन्जर रहेछ यार। अब त्यसलाई नि ओभरटेक हानिदिने रहेछ। गोप्रोको ब्याट्री पनि सक्यो है, भर्खर काठमाडौँ आइपुग्यो। अब भिडियो पनि यहीँ एन्ड गरिदिन्छु। अब काठमाडौँ घुमियो भने चाहिँ काठमाडौँको भ्लग आउँछ है। Hope enjoy the video guys, don't forget subscribe. यहाँ मुनि नै कुदाउने हो एक दिन म्याम फुली रुक होइन के के हो गाइज। सो यही हो काठमाडौँ सहर, काठमाडौँ सहर हेर्दा लाग्छ रहर। सो यही हो गाइज काठमाडौँ। अति नै दुःख भयो यार अहिले त, आमामामा अति नै दुम्म गरेर यार। हिजो दह्रो पानी खाइयो पोखराको, आज काठमाडौँ आएर काठमाडौँको दह्रो पानी खाइयो जस्तो छ गाइज। बल्ल कति 4 बजे 3:30 बजे आइपुग्यो गाइज। त्यही हो, अब चाहिँ यतातिर घुम्यो भने अरू अरू प्लेसतिर घुम्न त मन छ, बट अब टाइमै हुन्न क्या। सो घुम्यो भने भ्लग बब्बाल बनाउँछु म। सो त्यही गाइज, इन्जोय the video. अब चाहिँ चाँडै 1K hit हान्नुपर्छ गाइज है। आमामा काठमाडौँ छुट्टै छ क्या मामफुली होइन, लाइक यस्तो भिड के जता नि आमामा। पोखरा त मा आन्दोलनतिर मात्रै भिड देख्छ त,